अहिले त ठगबन्धन भन्छु म, तपाईँहरू गठबन्धन भन्नुहुन्छ। ठगबन्धन किनभने समान सिद्धान्त र विचारमा चाहिँ गठबन्धन हुन्छ, तर फरक विचारका बीच चाहिँ यो ठगबन्धन हुन्छ। झापामा केपी शर्मा ओलीकै आशीर्वादमा राजेन्द्रजी चुनाव लडेर जितेर आउनु भएको हो। अनि अहिले राजेन्द्रजी पनि राजसंस्थावादी, दुर्गा प्रसाई पनि राजसंस्थावादी भएपछि केपी ओली शर्माजी राजसंस्थावादी भन्दा बाहिर हो कि भित्र हो त्यो पनि हिसाब गर्नु पर्यो नि त।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ कानुनविद वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। खास गरी अहिले वर्तमान व्यवस्थालाई लिएर आम जनतामा यो व्यवस्था, अहिलेको सिस्टम, खास गरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसमा पनि संसदीय प्र्याक्टिसमा जसरी दलहरू असफलतातर्फ गइरहेको अवस्था देखिन्छ, यसले कहीँ कतै जनतामा विद्रोह, यसको एक किसिमको आक्रोश या आन्दोलनको सम्भावना के छ, राजनीति अब कसरी अगाडि बढ्ने जस्तो देखिरहनु भएको छ? आज यिनै विषयमा विशेषतः वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्ने प्रयत्न भएको जस्तो देखिन्छ, जसको आभास मेजर दलहरूले अहिले गरिरहेको देखिन्छ। खास गरी केही समय पहिले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा तत्कालीन 12 बुँदे समझदारीका पक्ष विपक्ष या तत्कालीन दलहरू, संविधान जारी गर्दाका दलहरू एक ढिक्का भएर अगाडि बढ्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति या यो व्यवस्था बचाउनका निम्ति एक ढिक्का हुने, पर्याय सडकमा पनि आउने सम्मको चेतावनी सम्माननीय प्रधानमन्त्रीले दिनुभएको छ। त अर्कोतिर अहिले बाहिरी सतहमा बजारमा जुन आम सञ्चार या युट्युब या भनौँ सर्वसाधारणलाई एउटा चासो र चिन्ताको विषय, दुर्गा प्रसाई ती पात्र जो मेडिकल व्यवसाय र विवादित पात्र मानिन्छन्, खास गरी तिनका अभिव्यक्ति र तिनको कार्यशैली या तिनको चाहिँ मेडिकल क्षेत्रमा बेला बखला उहाँलाई आरोप लाग्ने गरेको देखिन्छ। त अहिले एकाएक माओवादी एमाले हुँदै स्वतन्त्र अहिले राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान सुचारू गरेर जसरी आए, उनको मुद्दा बैंक वित्तीय संस्थासँग, व्यवस्थासँग र यसको विकल्प राज संस्था, यो कति सम्भावना छ, ती कस्ता पात्र हुन्, तिनले बोकेको आइडियोलोजी या विचार यो समाजलाई कतातिर डोर्याउँछ र मङ्सिर 7लाई जसरी अहिले सबैले चासो सर्वत्र एउटा चिन्ताको साथ हेरिएको छ, दुईटा कार्यक्रम एकै मितिमा एकै दिन, मङ्सिर 7 एमाले भर्सेस दुर्गा प्रसाई, यो हो कि दुर्गा प्रसाई पछाडिको तागत या भनौँ कसले उहाँलाई अहिले ब्याकफोर्स पुलपुलाइरहेको छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म वरिष्ठ अधिवक्ता कानुनविद विष्णु भट्टराईजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
चल्दैछ, ठिकै छ।
सर, वर्तमान व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र करिब करिब यो 17-18 वर्षको पिरियडमा एउटा कलकलाउँदो अहिलेको टिनेज जस्तो बनेको देखिन्छ। दलहरू भन्नुहुन्छ अहिले पनि यो त्यति म्याच्योर भएको छैन, अहिले नै यसको विकल्प या आलोचना गर्नुपर्ने समय छैन भनिरहेको अवस्था छ। यो 15 देखि 17 वर्षको पिरियडमा खास गरी 2062-63 को परिवर्तन र यो 80 को पिरियडलाई हेर्दा राजनीतिक दलहरू र यो व्यवस्थालाई लिएर अहिले जनतामा देखिएको निराशा या आक्रोश जस्तो देखिन्छ। अब यो बनाइएको हो कि बनेको हो कि यो डिजाइनमा भइरहेको छ कि यो आफै स्वस्फूर्त रूपमा भइरहेको छ, यसको विषयमा म तपाईँसँग जान्न चाहन्छु भट्टराईज्यू। अहिले दलहरू के गर्दैछन्, यो व्यवस्था कहाँ छ र यो राजनीति अहिले नेपालको राजनीति सही छ या यो अब ओह्रालो लाग्ने गतिमा पुगेको छ? प्लिज यहाँबाट सुरु गरौँ।
धन्यवाद। तपाईँले कार्यक्रमको प्रारम्भमा यो व्यवस्थाका सूत्रधारहरूको बीचमा अब यसलाई स्थायित्व गर्न आदि इत्यादि जे जे भन्ने कुरा भन्नुभयो, मेरो यहीँबाट गम्भीर आपत्ति छ र म आम सञ्चार मार्फत आम नेपाली जनतालाई निवेदन गर्ने अनुमति चाहन्छु। दिल्लीमा 2062 मङ्सिर 7 गते भएको 12 बुँदे समझदारी कुन नेपाली जनतालाई थाहा थियो र त्यो 12 बुँदे समझदारी कुन नेपाली जनताको अनुमतिमा तपाईँले गर्नुभयो? एउटा कुरा गर्नुभयो। गरेपछि त्यो 12 बुँदे समझदारीमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र, त्यो तिनैवटा कुरा छैन। त्यहाँ
तपाईँले हेर्नु भएको छ त्यो? तपाईँले अध्ययन गर्नु?
म हेरेर क्षमता र चुनौतीका साथ भन्दैछु, त्यसमा निरङ्कुश राजतन्त्रको अन्त्य भनेर लेख्नु भएको छ, तर राजतन्त्रको अन्त्य भन्नुभएको छैन।
ए,
अनि धर्मनिरपेक्ष र सङ्घीयताको त त्यहाँ प्रश्नै छैन। यस कारणले गर्दाखेरि तपाईँले जुन मार्गचित्र आफ्नो हो भन्नुभयो, तपाईँले कुन नेपाली जनतालाई, कुन नेपाली जनताको अभिमत लिनुभयो? ल 12 बुँदे समझदारीमा त लिनु भएन भने तपाईँले संविधान सभाको निर्वाचनमा, संविधान सभाको निर्वाचनको तपाईँको घोषणापत्रमा कहाँ गणतन्त्र, कहाँ सङ्घीयता तपाईँले उल्लेख गर्नुभएको छ? अनि यिनै केपी शर्मा ओलीजी सङ्घीयताको बारेमा गोरु गाडा चढेर अमेरिका पुगिँदैन भन्ने मान्छे होइन उहाँहरू। अनि फेरि अझै अर्को कुरा, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर तपाईँले 2052 सालमा शेरबहादुर देउवाजीलाई 40 बुँदे ज्ञापन पत्र बुझाउँदा, बाबुराम भट्टराईजी, पुष्पकमल दाहालजी तपाईँहरूले बुझाउँदा सन् 50को सन्धि अन्त्य गर्ने भनेर एक दफामा लेख्नु भएको होइन। अहिले तपाईँ संसदीय गणतन्त्रमा बसेर कति हजार कुकुरको मासु खाइराख्नु भएको छ, तपाईँको सैद्धान्तिक निष्ठा छ। र फेरि त्यसै गरेर अहिले नेपाली काङ्ग्रेसको कार्यालयमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, विश्वेश्वर प्रसाद कोइरालाको तस्बिर राखेको छ र उहाँहरू सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र चलाउनलाई हिँडिराख्नु भएको छ। बीपी कोइराला कहिले गणतन्त्रवादी भए? गणेशमान कहिले? तपाईँहरू कुन राजनीतिक निष्ठा र सिद्धान्तमा बस्नुभयो? अब फेरि अर्को कुरा, अस्ति भर्खर जहाँसम्म मेरो स्मरण छ 27 गते तीनजना भूतपूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी र वर्तमान प्रधानमन्त्रीजी, उहाँहरूको बीचमा आपसमा कुरा गर्दा शेरबहादुर देउवाले भन्नुभयो, हामीले त आम सञ्चारबाट हेर्ने न हो, 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान हामीले ल्याएको कारणले गर्दा यो डिफेक्टिभ हो। त्यसै गरेर केपी शर्मा ओलीजीले भन्नुभयो सङ्घीयता यो मुलुकले थाम्न सक्दैन भन्ने कुरा, देश एसियाको सबभन्दा गरिब राष्ट्र हो, यो कुरा हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ भन्नुभयो। त्यसै गरेर 17,000 नेपाली जनताको शहादतमा तपाईँले यो राज्य प्रणाली त ल्याए भन्नुभयो, निर्वाचन प्रणाली यस्तो भयो कि कसैको बहुमतै आउँदैन भने यो पद्धति तपाईँहरू आफै थाम्न सक्नुहुन्न। अनि तपाईँले नेपाली जनतालाई फेरि पनि म भन्छु, म सधैँ भन्ने गरेको छु, म राजाभन्दा बढी राजावादी मान्छे, मलाई त्यो भन्नलाई कुनै आपत्ति छैन। फेरि पनि तपाईँहरूले भन्नुभयो अहिले तपाईँ पुष्पकमल दाहाल प्रधानमन्त्रीजी पशुपति विकास कोषको संरक्षक अनि देवाधिदेव महादेवको संरक्षक धर्मनिरपेक्ष प्रधानमन्त्री हुन्छ। अनि त्यसै गरेर तपाईँ केपी शर्मा ओलीजी पशुपतिमा सुनको जलहरी चढाउनु भयो करोडको, त्यो सुनको करोडको जलहरी चढाउने त्यो औकात कहाँबाट प्राप्त भयो? त्यति मात्रै होइन, मेरो नाउँ विष्णु भट्टराई। विष्णु भट्टराई भने के? यो टाउको हो, आँखा हो, खुट्टा हो, मुख हो, हात हो, के हो? शिरदेखि पैतालासम्म विष्णु भट्टराई हो। तपाईँले पशुपतिको सुनको जलहरीमा केपी शर्मा ओलीको नाम लेख्नुभयो अनि तपाईँले खुट्टाको पानी पशुपतिको शिरमा चढाएर त्यो अर्घ खान तपाईँले बाध्य बनाउनु भयो नि नेपाली जनतालाई। अनि त्यसमा के के घपलाबाजी भयो त्यो आफ्नो ठाउँमा छ। अनि यसै गरेर नेपालमा पशुपतिनाथ नदेख्ने तपाईँले उज्जैनमा कामेश्वरमा त गेरु वस्त्र लगाउनु भयो नि। यो व्यवस्था कसले समाप्त पार्यो? दुर्गा प्रसाईले, राज संस्थाले, नेपाली जनताले।
आज दलहरूलाई चिन्ता के लाग्यो भने उहाँहरूलाई एउटा त्यो मनोविज्ञान एटोमेटिकली डेभलप भयो जस्तो देखिन्छ। वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्थामाथि प्रहार भयो। कसले प्रहार गर्यो भन्दा अराजक, उशृङ्खल, राजावादी प्रतिगमनकारीहरूले फेरि टाउको उठाए, यिनको टाउकोलाई फेरि निम्ट्यान्न पार्नुपर्छ भनेर उहाँहरूको सहमति भएको छ। केही दिन पहिले तपाईँले सुन्नु पनि भयो होला। के अहिले व्यवस्थामाथि प्रहार गर्ने शक्ति उठिसकेको अवस्था लाग्छ या दलहरूले चाहिँ तर्साउनका निम्ति त्यो भनेको जस्तो लाग्छ?
हाम्रो एउटा नेपालीमा भनाइ छ, यो उखान सुखान भन्ने, दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। तपाईँले ललिता निवास प्रकरण होस् कि 61 किलो 1 क्विन्टल सुन घट्दै घट्दै 61 किलो भएको तपाईँको कृष्णबहादुर महाराजीको प्रकरण होस् कि आर्जु देउवा मन्जु खाँडहरूलाई मुद्दा नचलाए पनि नेपाली जनतालाई शरणार्थी बनाएर बेच्ने प्रकरण होस् कि ओम्नी घटना, यी तमाम गतिविधिहरू कसले गरे? र फेरि तपाईँ भारत जानुभयो, तपाईँ चीनबाट सुन तस्करी हुन्छ, चीनबाट सुन ल्याइन्छ, नेपालको बाटो तस्करी भएर भारत बेचिन्छ। अनि तपाईँ भारत जानुहुन्छ, मुर्रा भैँसी लिएर आउनुहुन्छ, नेपालमा काटेर चीनमा भैँसीको मासु बेच्ने भनेर गर्नुहुन्छ। यही होइन तपाईँको राज्य प्रणाली। यसलाई नेपाली जनताले तपाईँले बुझ्नु भएको छैन, हेर्नु भएको छैन। र फेरि म तपाईँलाई भन्छु, मैले धेरै ठाउँ भनेको छ र यो नभनी हुँदैन। तपाईँले भर्खरै कार्तिक 12 देखि 15 सम्म संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई नेपालमा बोलाउनु भयो र के कुरामा पटक पटक तपाईँहरूको इम्फेसिस थियो? केपी शर्मा ओलीजीले त पहिल्यै भन्नुभयो शान्तिको बाधक भनेकै वर्तमान सरकार हो, 17,000 मान्छे मार्ने पुष्पकमल दाहालजी भनेर एन्टोनियो गुटेरेससँग वैधानिक रूपले कुरा गर्नुभयो केपी शर्मा ओलीले। अनि तपाईँ पुष्पकमल दाहालजीले लुम्बिनीको मायादेवी मन्दिरबाट एन्टोनियो गुटेरेसलाई शान्तिको लागि कामना गर्नुभयो। सिँगै संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको नेपाल आज 17,000 नेपाली जनता मारेर चारचोटि सत्तामा पुग्दाखेरि पीडितलाई एक इन्च न्याय दिन सक्नु भएन। एन्टोनियो गुटेरेसले शान्ति थापिदिनुपर्ने अनि नेपाली जनताले मान्नुपर्ने। कहाँ छन् तपाईँहरू? कहाँ हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो। तपाईँको विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराधका रिट निवेदनहरू जारी छन् अनि तपाईँ लोकतान्त्रिक गणतन्त्र ल्याउँदै हुनुहुन्छ। त्यस्ताले चलाएको राज्य सत्ता, राज्य व्यवस्था के हुन्छ? अनि अहिले नेपाली जनता उठ्यो भने होइन यसलाई निमित्यान्न गर्छु, त्यसलाई निमित्यान्न गर्छु। अस्ति फागुन 1 गते तपाईँहरूले माओवादी जनयुद्ध दिवसलाई, प्रधानमन्त्रीजी तपाईँलाई फेरि स्मरणको लागि म आम सञ्चार मार्फत भन्दैछु, त्यो माओवादी जनयुद्ध थियो कि जनयुद्ध थियो?
उहाँहरूले त जनयुद्ध भनेर राष्ट्रिय विदा गर्नुभयो नि त।
हो। अब नेपाली जनताले कसको विरुद्ध युद्ध गरे? अनि त्यो तपाईँले राष्ट्रिय बिदा दिएर त्यो तपाईँ जनयुद्ध दिवस मनाइरहँदाखेरि तपाईँले अयोग्य लडाकु भनेका र तपाईँले 17,000 मान्छे मारेका, जसको 60,000 उजुरीहरू सत्यनिरूपण तथा मेलमिलाप आयोगमा थिए, ती पीडितहरू रोइराखेका थिए कि हाँसेका थिए? चलाउनु भएको छ राज्य, के गर्नु भएको छ? धन्न नेपाली जनता यो कुरालाई निर्वाह गरेर बसिराखेका छन्।
तर अहिले एक किसिमको चाहिँ यो एउटा तलाउको पानी बिस्तारै यसले मुभमेन्ट लिइरहेको जस्तो, एक किसिमको तरङ्ग पैदा गरिरहेको जस्तो देखिन्छ।
मलाई त्यो
जस्तो मङ्सिर 7 भनेर अहिले एउटा बजारमा हल्ला छ, वर्तमान राजनीतिक व्यवस्थालाई नै धाराशायी पार्ने, यसलाई सफा पार्ने, नेताहरूलाई चाहिँ लखेट्ने भन्ने एक मकसदका साथ दुर्गा प्रसाईं नामक एकजना पात्र सडकमा आउँदै हुनुहुन्छ, जसले एउटा अभियान गर्दै हुनुहुन्छ। त्यसलाई काउन्टर गर्दैछ एमाले। एमाले भन्छ व्यवस्था गणतन्त्रमा कसैले औँला उठाउँछ र यो व्यवस्थाका विरुद्ध आउँछ भने त्यसलाई ठेगाना लगाइन्छ। यो 7 गतेको प्रदर्शन दुर्गा प्रसाईलाई तपाईँ कसरी विश्लेषण गरिरहनु भएको छ, जहाँ राजाको नाम बेचिएको छ, राजावादी हुन् या होइनन् त्यो उहाँले बताउने विषय हो। अर्को धर्म संस्कृतिको विषय कुरा गरिएको छ, ती धर्मका कति प्रतिपादक हुन्, ती कति धर्मका अनुयायी हुन्, त्यो पनि तपाईँबाट जान्न चाहन्छु प्लिज।
अस्ति कार्तिक 7 गते सोमबार शीतल निवासमा पनि तपाईँले टीका लगाउन, म दलपति भन्ने गर्छु राष्ट्रपतिजीहरूलाई, र केपी शर्मा ओलीजीले भर्खरै भन्नुभयो नेपाली काङ्ग्रेसलाई भोट हालेर रामचन्द्र पौडेलजीले त आफ्नो दलपति त फेरि पनि प्रमाणित गर्नुभयो भन्नुभयो। म निर्मल निवास टीका लगाउन गएको थिएँ। शीतल निवासको बाटो हुँदै गएँ म। शीतल निवासमा एउटा कुनै जिउँदो लास देखिनँ मैले। निर्मल निवासमा अथाह मान्छेहरूको भिड थियो। त्यो निर्मल निवासमा गएको ती सारा जनता ती तपाईँहरूलाई भोट हाल्ने मान्छे होइनन्। ती सम्पूर्ण जनताले तपाईँहरूको विरुद्धमा मत हालेको थियो भने तपाईँ आज प्रधानमन्त्री हुनुहुन्थ्यो कि सडकमा हुनुहुन्थ्यो? गोर्खाबाट चुनाव जितेर आउनु भएको पुष्पकमल दाहालजी, अनि तपाईँले त्यस दिन राष्ट्रपति कार्यालयबाट के विज्ञप्ति जारी गरियो भने औपचारिक पोसाकमा आउनु। के हो औपचारिक पोसाक? एन्टोनियो गुटेरेस आएर संसदको संयुक्त सदनलाई सम्बोधन गर्दा पनि औपचारिक पोसाकमा आउनु भन्नुभयो। के हो औपचारिक पोसाक? नेपालको औपचारिक पोसाक के हो?
दाउरा सुरुवाल, ढाका टोपी या भात गाउने टोपी।
होइन। बाबुराम भट्टराईजीको प्रधानमन्त्रीत्व कालबाट तपाईँले राष्ट्रिय पोसाक हटाउनु भयो।
ए
अनि अब अहिले उपेन्द्र यादवजीले लगाउनु भएको कुर्ता सुरुवाल त्यो नरेन्द्र मोदीजीको पोसाक हो कि नेपालको औपचारिक पोसाक हो? अनि सी जिनपिङ आउँदा तपाईँ सुट्टाइ लाएर जानुभयो भने त्यो चिनियाको पोसाक हो अथवा जो बाइडेनको पोसाक हो कि नेपालको? किन समाप्त गर्नु? त्यो राष्ट्रिय पहिचानलाई समाप्त किन गर्नु पर्यो? कपडाले तपाईँलाई के गरेको थियो? अनि
अहिले त लगाइरहनु भएको छ नि त प्रधानमन्त्री, टाइप टक्क पारेर उहाँको देख्नु भएको छ नि तपाईँले, दाउरा सुरुवाल चिटिक्क पारेर उहाँले कुनै पनि दिन छैन होला दाउरा सुरुवाल बेगर हिँडेको प्रधानमन्त्रीलाई त अहिले त भन्न अत्यन्त उत्कृष्ट गर्नुभयो उहाँले ड्रेसअप गरेर।
हो त्यसैले गर्दाखेरि के हो भनेदेखि तपाईँहरू अहिले जुन देउताको मन्दिरहरू गएर पूजा अर्चना जे गर्नुहुन्छ, अघि मैले भने धर्मनिरपेक्ष संविधान कहाँ छ? तपाईँले लेख्नुभयो होला। अस्ति तपाईँले दसैँ र तिहारको छुट्टी दिनुभयो, त्यो धार्मिक हो, त्यो सांस्कृतिक हो, सामाजिक हो, के हो त्यो? अनि तपाईँले दसैँमा छुट्टी दिनुभयो र हिन्दूहरूको महान चाड नेपाली जनताले माने मनाएन मलाई थाहा छैन कसले माने मानेन, तर पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी, तपाईँहरूले दसैँ पेस्की लिनु, कसले तिर्यो? आम नेपाली जनताले तिर्यो। आम नेपाली जनताले तिरेको कर पेस्की खाएर दसैँमा नेपाली जनतालाई दसैँमा के दिनुभयो तपाईँले? रिगल जस्ता हत्यारालाई सम्मान गर्ने अवसर दिनुभयो होइन? तपाईँको राष्ट्रिय प्रणाली मान्नुपर्ने। यो सुनेर नेपाली जनताको हृदय छिया छिया हुँदैन? मान्छे हुन्। अनि फेरि म तपाईँलाई जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु, राष्ट्रपतिजीले टीका लगाउँदा जमरा लगाउनु भयो, टीका लगाउनु भयो, भन्नुभयो के? आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नहुसे गतिश्च पवने मानञ्च दुर्योधने। आयु द्रोण सुते, अश्वत्थामाको जस्तो आयु होस्, दशरथ राजाको जस्तो श्रेय होस्, राजा रामचन्द्रको जस्तो शत्रुनाश गर्ने बुद्धि होस्। राज संस्था चाहिँ हटाउनु भयो, राजाको बुद्धि चाहिँ चाहियो होइन? टीका लगाउनु। तपाईँलाई त्यो आशीर्वाद तपाईँलाई श्राप हुन्छ होला कि वरदान हुन्छ होला?
अहिले अब यही बहस चलिरहेको छ।
अनि यसैमा अब मैले अहिले यो दुर्गाजीवाला मङ्सिर 7 गतेवाला जे कुरा भनिराखेको छ होला, कवि माधव प्रसाद घिमिरेको श्रीमती अल्पायुमा देहावसान हुनुभयो र त्यो लेख्दै गर्दा अब लामो कुरा नगरौँ।
हो हो
अनि केटाकेटी अलि सानै रहेछन्, बच्चाहरू त खेल्छन् नि, कहिले खेल्छन्, कुद्छन्, रुन्छन्, हाँस्छन्। ती बच्चाहरू हाँस्यो भने पनि कविजी रुनु हुँदो रहेछ, ती बच्चाहरू रुए भने पनि रुनु हुँदो रहेछ। किनभने यी हाँसे पनि चित्त दुख्छ मनमा बिर्से कि आमा भनी, यी रोए पनि चित्त दुख्छ मनमा सम्झे कि आमा भनी। अहिले यो दुर्गा प्रसाईवाला जुन आइराखेको छ, दुर्गा प्रसाईको राजनीतिक पृष्ठभूमि के हो, को हो, कता हो? हिजो तपाईँसँगै मार्सी चामलको भात खाएका मान्छे आज तपाईँसँग मार्सी चामलको भात खाउन्जेल त्यो मान्छे असल हुने, अनि आज तपाईँसँग हजुरबा र नातिको बिचमा झगडा भयो भन्दैमा त्यो मान्छे कुलङ्गार हुने होला। गुण दोष अवगुण सबैसँग हुन्छ, हाम्रो पनि होला, दुनियाँको होला। यसै कारणले गर्दाखेरि अहिले नेपाली जनताले विकल्प खोजे। विकल्प खोज्न त पाइयो नि। तपाईँ दिल्ली गएर 12 बुँदे समझदारी गरेर मेरो देशको राज्य व्यवस्था चलाउने तपाईँलाई के अनुमति छ? यो देशको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर तपाईँले संविधानमा लेख्नु भएको छ। तपाईँले विचार र अभिव्यक्तिको स्वतन्त्रताको कुरा गर्नुभएको छ। तपाईँले पूर्ण प्रेस स्वतन्त्रताको कुरा गर्नुभएको छ। आज एउटा नागरिकको आह्वानमा जनता आयो त तपाईँ के गर्नुहुन्छ? जनतालाई तपाईँ आउन नदिनु।
तपाईँ दुर्गा प्रसाईको समर्थक कि उहाँको आलोचक? To be the frank please, म जान्न चाहेको किनभने अहिले जस्तो राजावादीहरू त दुर्गा प्रसाई देखेर कोही जिब्रो काट्ने पनि छन्, कोही जिब्रोले वाउ गर्ने पनि छन्।
एकछिन, एकैछिन। म दुर्गा प्रसाईजीको वर्तमान राज्य प्रणाली विरुद्धको एजेन्डाको चाहिँ समर्थक, राज संस्थाको पक्षधर, तर दुर्गा प्रसाईजीको समर्थक होइन।
किन?
किन? किनभनेदेखि उहाँका अरू धेरै के के क्रियाकलापहरू होलान्, तीसँग मलाई लेनदेन छैन।
तर अहिले त जय जयकार छ, हेर्नुहोस् के हो यो
हो के हो? यसै कारण, किनभने संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको जे एजेन्डा हो त्यो एजेन्डासँग सहमत मान्छे। अब जस्तै भन्नुहोस्, अस्ति गएको विजयादशमीमा 79 सालको विजयादशमीमा राजा ज्ञानेन्द्रले नेपाली जनताको नाउँमा सन्देश दिँदा नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भने, त्यो भनेपछि मङ्सिर 4 गते भएको निर्वाचनमा नेपाली जनताले त कुनै गणतन्त्रवादीलाई राज्य चलाउने अनुमति दिएन त।
चलाइरहनु भएको छ त
एकैछिन यहाँ त्यसैले बुझ्नको लागि म निवेदन गरौँ, तपाईँको घोषणापत्र प्रतिनिधि सभामा 275 सिट हुन्छ, 165 प्रत्यक्ष चुनावमा लड्छन्। तपाईँको घोषणापत्रमा जम्मा के लेख्नुभयो भने मैले जितेँ भने यो गर्छु त्यो गर्छु आदि इत्यादि जे जे प्रतिबद्धता व्यक्त गर्नुभयो, तर 275को पार्लियामेन्टमा उम्मेदवार कति उठाउनुभयो? 40 जना।
भागभण्डामा।
अनि नेपाली काङ्ग्रेसले कति उठाउनुभयो? 100 जना, आदि इत्यादि गरेर 275को पार्लियामेन्टमा 40का 40 चुनाव जितेको भए तिमीले राज्य चलाउने तिमीलाई अनुमति छ। अहिले त ठगबन्धन भन्छु म, तपाईँहरू गठबन्धन भन्नुहुन्छ। ठगबन्धन किनभने समान सिद्धान्त र विचारमा चाहिँ गठबन्धन हुन्छ, तर फरक विचारका बीच चाहिँ यो ठगबन्धन हुन्छ। यो राज मात्रै हो, नीति होइन। नेपालमा राज छ, नीति छैन। कुन नीति छ यो सरकारको, मलाई भन्नु त? यो के माओवादको, सर्वहाराको, अधिनायकवादको, पुष्पकमल दाहालको हो कि नेपाली काङ्ग्रेसको मानवाधिकार आदि इत्यादि के के भन्ने, कि रेशम चौधरीको होइन, यो त थारू दारूवाला कोनी के जात वर्ग र सम्प्रदायको भन्ने, कि चाहिँ यो एउटा अर्को हाम्रो राजावादी पार्टीले भने जस्तो संवैधानिक राज संस्थाको भन्ने? के हो यो सरकारको नीति? यो राज्यको नीति के हो? यसैले मैले भन्छु, सरकार, सत्ता र सम्प्रभुता, यो तरिकाले अहिले जुन प्रकारले यो देश तपाईँहरूले चलाउँदै हुनुहुन्छ र एन्टोनियो गुटेरेस ल्याएर, र अस्ति भर्खर तपाईँले एमसिसी पास गर्नुभयो, तपाईँले एमसिसी पास गरेको 6 महिना पुग्दा नपुग्दा लप्सीफेदीमा टावर बनाउँदाखेरि नेपाली जनता त्यहाँ टावर बनाउन नदिएर शहादत प्राप्त गर्न तयार छन्। तपाईँ पुलिस लगाइराख्नु, देशको लागि के गर्नुभएको छ? आइपिएसको अभिन्न। अनि यसैले गर्दाखेरि तपाईँहरू आफू बसेर तपाईँले प्रारम्भमा जे जिज्ञासा राख्नुभयो, जे निर्णय गर्नुभयो, दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ।
त्यसो भए तपाईँलाई लाग्छ वर्तमान यो व्यवस्थाले काम चलेन, यसको विकल्प राजा ल्याउनुपर्छ, एम I right?
यस,
ठिक छ होइन? त्यसको नेतृत्व खास गरी अहिले बहस चलिरहेको छ, अहिले दुई धार देखिएको छ। एउटा व्यवस्थाको पक्षधर मानिएका जहाँ कङ्ग्रेस एमाले माओवादी भन्नुहोस् होइन, अर्कोतिर चाहिँ राजावादी तपाईँहरू भन्नुहोस्।
हजुर हजुर हजुर।
अब तपाईँ कानुन व्यवसायी पनि हुनुहुन्छ, आस्थाले तपाईँ राजावादी हुनुभयो, तपाईँ आफैले स्वीकारिसक्नु
म यो राप्रपा नेपालको वरिष्ठ नेता पनि हुँ।
थाहा छ मलाई, थाहा छ। अब मलाई एउटा कुरा भन्नुहोस्, त्यसो भए अहिलेको यो व्यवस्थामाथि देखिएको यो खतराको सङ्केत जस्तो भनिरहनु भएको छ कि मङ्सिर 7लाई जसरी अहिले मान्छेले बाहिरी चर्चा छ, त्यो आन्दोलन यो राज संस्था या गणतन्त्रको विरुद्धको आन्दोलन जस्तो लाग्छ या उहाँको निहित केही इन्ट्रेस्ट केही छ त्यसलाई उहाँ भनौँ न त्यो आन्दोलन मार्फत अभिष्ट पुरा गर्न चाहनुहुन्छ, that's why त्यो आन्दोलन हो जस्तो लाग्छ तपाईँलाई?
इन्कार गर्न सकिँदैन, किनभने जीव, मान्छे भनिरहेको छैन मैले, जीव प्राणी जो काम क्रोध लोभ मोहबाट उन्मुक्त हुँदैन, दैव त हुँदैन। त्यसकारण उहाँको कुनै हिडन इन्ट्रेस्ट आफ्नो ठाउँमा जेसुकै होला, तर नीतिको नेता, नेताको नेतृत्व, नेतृत्वको राज्य। यसकारणले गर्दा जबसम्म नीतिमा परिवर्तन हुँदैन, तपाईँले पात्र र चरित्रमा परिवर्तन गरेर केही अर्थ लाग्दैन। यसै कारण अहिले माओवादीहरू निर्वाचनमा खोट देख्न थाले, एमाले पटक पटक आफू राज्य सत्ता शक्तिमा भएको अहिले गरिबी, महँगी, कोनिके, भ्रष्टाचार, व्याभिचार भने भन्नुको अर्थ नेपाली सेनालाई लकिरको फकिर भन्ने ईश्वर पोखरेलजी होइन, केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाको उप प्रधानमन्त्रीजी। अनि हिजो अस्तिको दिन शङ्कर पोखरेलजीले भन्नुभयो अहिलेको आक्रमण नेपाली सेना र नेकपा एमालेमा छ।
एमालेमा
तपाईँहरू मान्छे नाङ्गो हुँदा त सबैलाई थाहा छ नि यस्तो हुन्छ भनेर, किन लुगा लगाएको? लुगा लाएर पनि निर्वस्त्र हुन सकिन्छ, यो उदाहरण। फेरि पनि मैले भनेको छु, सधैँ रक्सी हालेर खाएको ग्लासमा, सधैँ दुध हालेर खाएको ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने होइन। हिजो तपाईँहरूले के गर्नु? यो अहिलेको ठगबन्धन अथवा त्यो सर्वोच्च अदालतको अर्को ठगबन्धन, फेरि त्यसको पार्ट आफ्नो ठाउँमा जे होला जे गरौँला, तर के हो भनेदेखि तपाईँहरूले भन्नुभएको यो गणतन्त्रको कार्यान्वयन गर्ने कुरामा तपाईँहरू राज्य सत्ताभन्दा कहिले बाहिर हुनुहुन्छ? फेरि उहाँहरू त सरकारमा हुनुहुन्न भनेर भन्नुहुन्छ साथीहरू, बुझ्नका लागि निवेदन गर्छु म, सत्तामा हुनुहुन्छ तपाईँहरू, सरकारमा हुनुहुन्न। तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य सत्ता हो नि यो, त्यो सत्ता अन्तर्गतको सरकार हुन्छ, तपाईँ सत्तामा हुनुहुन्छ नि। अनि तपाईँ सत्तामा बसेर तपाईँलाई सत्तामा पुर्याउने नेपाली जनताले तपाईँको विरुद्ध अभिव्यक्ति दियो भने तपाईँ पार्टीका मान्छेहरू पठाएर प्रतिकार गर्ने हो।
त्यही त हुँदैछ त 7 गते।
यसकारण
के लाग्छ त यो 7 गते एमालेको प्रदर्शन र दुर्गा प्रसाईँ यो के हुन्छ लाग्छ? यसमा प्रशासनले के गर्छ लाग्छ? या यसरी एकै दिन एउटै मिति एउटै साइत पारेर कार्यक्रम गर्नु ठिक हो? किन गरियो लाग्छ तपाईँलाई?
किन भनेदेखि सत्ताले निरीह जनतासँग प्रतिस्पर्धा गर्ने। अहिले जुन जुन एजेन्डा नेकपा एमाले अगाडि राखेर 7 गतेको कार्यक्रम भनेको छ, त्यो उहाँहरू राज्य सत्तामा हुँदा के गर्नुभयो?
त्यो एजेन्डा देखाउने मात्रै हो भने खास अहिले राजावादीहरूलाई ठेगान लाउने कुरै बुझ्नु भएको छैन तपाईँले।
हो हो, त्यो अहिले यो होइन, यो
दुर्गा प्रसाईको कार्यक्रम राजावादीहरूलाई ठेगान लाउने, गणतन्त्र विरोधीहरूलाई, त्यो भित्री कुरो त त्यही त हो।
ठिक छ होइन। त्यसैले गर्दाखेरि यो कहिलेकाहीँ पहिले बुझ्न कठिन बुझ्यो अझ कठिन, झन्झन बुझ्यो झन् कठिन भने जस्तो नबुझ्दाखेरि पनि राम्रै हुन्छ, तर यो यति बुझेको कारणले गर्दा मैले कहिलेकाहीँ दुःख पाउने गरेको छु कि। यसै कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण राज्य सत्ताको शस्त्रास्त्रले सुसज्जित भएको मान्छे निरीह नेपालीको आवाजबाट तपाईँ पस्त हुनु। आवाज त्यति ठुलो शक्ति हो। म कहिलेकाहीँ भन्ने गर्छु, तपाईँ राजावादीहरू बोल्ने त हो नि, के गर्ने त हो नि भनेर भन्नुहुन्छ। मैले भन्छु, एउटी आमा अथवा एउटी महिला जो 10 महिना 9 महिना गर्भवती भएर प्रसव पीडामा सुत्केरी हुन्छन्, जब उनले बच्चा पाउँछिन्, उनले बच्चा पाएको त देख्दिनन् नि, यसो गरेर उत्तानो परिएको हुन्छ। जब बच्चाले च्याँ गरेर रुन्छ अनि आमाले दुध खुवाउँछन्। आवाज त्यति सशक्त माध्यम हो। तपाईँको बन्दुकले छेक्ने। अनि सरकार, फेरि पनि मैले भने, सरकार अथवा नेपाल प्रहरी हो कि एमाले प्रहरी, नेपाली काङ्ग्रेस प्रहरी, माओवादी प्रहरी होइन, कर्फ्यू प्रहरी, नेपाली जनताको कर खाएर नेपाली जनताको विचार र अभिव्यक्तिलाई रोक्नका लागि तिम्रो नैतिक अधिकार छैन
कर्फ्यू लाउने, निषेधाज्ञा यदि रोक्यो भन्यो भने नि त्यो दिन
हो। किनभनेदेखि
कार्यक्रम त पूर्वनिर्धारित छ, मान्छे ल्याउने तयारी भएको छ, जसमा विभिन्न तह र तब्कामा रहेका राजावादी, स्वस्फूर्त, जोगी, सन्त, महन्त भारत नेपाल कहाँ कहाँबाट ल्याउँदै हुनुहुन्छ, छोडिदिउँ, त्यो समयले देखाउला 7 गते। तर कार्यक्रम भएन भने नि, रोकियो भने नि, त्यो लाग्छै लाग्दैन?
हो, अब होइन, एकैछिन, कार्यक्रम रोकियो भने त्यसले अरू ठुलो विद्रोहलाई तयार गर्छ।
सम्भावना के देख्नुहुन्छ?
तपाईँले जब अभिव्यक्तिलाई
कुण्ठित
निचोर्नुहुन्छ नि, त्यसको बल अरू ठुलो हुन्छ।
ए अँ
किनभने action speech is louder than words. त्यसैले त्यो विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ भनेर जर्मनीका निर्माता बिस्मार्कले भन्थे नि, तिमी पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढालेर राज्य सत्तामा आएकाहरूको 15 वर्षमा बुरी हाल देखियो।
दलहरू एउटा दुर्गा प्रसाई जसको न कुनै सङ्गठन छ, भुइँफुट्टे मान्छे भन्छु क्या म, भुइँफुट्टे मान्छे, हिजो एउटा व्यवसाय गरेर बसिरहेको मान्छे, मेडिकल व्यवसायीको एकजना सर्वसाधारण नागरिक जसलाई पुलपुल्याइए, बनाए, हिर्काए, काँधमा राखे, दौडाए, नाति बनाए, विभिन्न केटाहरू बनाए तिनलाई, ल ठिक छ। आज त्यही मान्छे यिनका निम्ति घाँडो र त्यही यिनका निम्ति च्यालेन्ज र राज्यका निम्ति यत्रो ठुलो यो च्यालेन्ज कसरी भयो लाग्छ तपाईँलाई?
हो, यसै कारणले अहिलेको राज्य प्रणाली कृत्रिमतामा आधारित रहेछ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्बोधन गर्न सक्ने रहेन रहेछ। गएको प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि नेपाली जनताले राज्य सत्ता चलाउने अनुमति दिएको रहेन रहेछ। एकछिनलाई मान्नुहोस्, तपाईँ मेरो पार्टीको सदस्य, चुनाव लड्न, चुनावको प्रचार गर्न, चुनाव लड्न भनेर आउनु, मैले तपाईँलाई गाईको दुध खुवाएर अनि छेउमा रहेको गणेशको मन्दिरमा ढोक गरेर प्रभु मेरो यो नेताले चुनाव जितोस् भनेर पठाएँ, भोट हालेँ, जे जे गरेँ, तपाईँ पार्लियामेन्टमा आएर गाई काट्न पाउनुपर्छ भन्नुहुन्छ। अनि यो किरियापुत्री बसेको बाहुनलाई अर्घाखाँचीमा झुन्ड्याएर मार्नुहुन्छ, अनि आफू त्यही बाहुन प्रचण्ड पुष्पकमल भएर राज्य चलाउनुहुन्छ। धन्न त चल्दैछ यो 17 वर्ष भने यो सबै प्राविधिक कुराले मात्रै चलेको छ, वास्तवमा नेपाली जनताको क्रियाशीलता सहभागितामा चलेको छैन।
निर्वाचन के हो, त्यसलाई कसरी लिने त? त्यो एउटा भ्यालिड हो नि त, त्यो त भ्यालिड हो नि त।
त्यसैले होइन, निर्वाचन त मैले तपाईँलाई निवेदन गरिहालेँ। नेपाली तपाईँले हामी भन्छौँ 3 करोड नेपाली जनता गएको प्रतिनिधि सभाको निर्वाचनमा खसेको मत 1 करोड 9 लाख, सदर मत 1 करोड 6 लाख चान्चुन आदि इत्यादि। र गर्दा गर्दै अहिले राज्य सत्ता सञ्चालनमा बसेका कृत्रिम बहुमत पुर्याएका 5वटा दलहरूले 1 करोड 3 लाख सदर मतमध्ये कति मतको प्रतिनिधित्व गर्लान्? तपाईँ झापाबाट चुनाव जित्नुभयो, तपाईँलाई 25,000, 30,000, 40,000 भोट चाहिन्छ। तपाईँ टेकबहादुर गुरुङ मनाङबाट चुनाव लड्नुभयो, 3,000ले हुन्छ। हैसियत त एउटै हो, तर जनताको अभिमतले त तपाईँ होइन नि। यसै कारणले गर्दा नेपाली जनताको बहुसङ्ख्य अभिमतलाई यो पार्लियामेन्टले प्रतिनिधित्व गर्दैन, तर जनता त्यो 275 को पार्लियामेन्टलाई गणितीय हिसाबले मात्रै प्रतिनिधित्व गर्छ। र फेरि अझै अर्को कुरा के हो भने अस्ति हामीले हेऱ्यौँ, विद्यादेवी भण्डारीजीले प्रमाणीकरण गर्नु नभएको नागरिकता विधेयक संविधानको धारा 113 को 4 ले तपाईँले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने विधेयक 6 महिना पछाडि कसरी प्रमाणीकरण गर्नुभयो?
नागरिकता विधेयक
र यो पार्लियामेन्ट मर्या छ कि जिउँदैछ? आयो पार्लियामेन्टमा विधेयक।
कसले बोल्छ?
त्यसैले यसैले राजावादी बोल्दैछन्।
अध्यादेश मार्फत। अब यो राजावादीहरूको आन्दोलन चर्किरहेको जस्तो देखिन्छ। तपाईँहरू दुर्गा प्रसाईको आन्दोलनमा राजाका कारण समर्थन गर्न खोजिरहनु भएको होइन?
राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल।
ठिक छ, यो मुद्दा उहाँले बोक्दा तपाईँहरू सँगै हुनुहुन्छ होइन?
अब
तल तल कार्यकर्ताहरू देखिन्छ, नेताहरू, विशेषतः ठुला नेता जसका अलिकति जुङ्गा ठुला होलान्, अलिकति हिष्टपुष्ट बढी हुनुहुन्छ, जसले राज्यको हिजो सत्तामा पुगेर अलिअलि तर पनि मार्नु भयो होला, तपाईँ त हुनुहुन्न होला, अरू नेता कमल थापाजी, राजेन्द्र लिङ्गदेनको कुरा गर्दैछु मैले।
एनिवे ठिक छ, ठिक छ, ठिक छ।
उहाँहरू दुर्गा प्रसाईसँग त्यति कोअर्डिनेसन देखिन्न, उहाँलाई त्यति उहाँहरूले भ्यालिड मानेको देखिन्न। भले अब के हो तपाईँले बुझ्नुभयो होला। राजेन्द्र लिङ्गदेन एकातिर राजा लिएर झापा जाँदै हुनुहुन्छ, कमल थापाजी काठमाडौँमै हुनुहुन्छ, उहाँ आफ्नै काम गर्दै हुनुहोला। अर्कोतिर चाहिँ म हो असली राजावादी, म हो है अब नव राजावादी भनेर आइरहनु भएको छ दुर्गा प्रसाई, जसले व्यवस्था, जनताको जीवन, संस्कृति, धर्म के के उहाँले बचाउन खोज्दै हुनुहुन्छ। त्यसमा पछाडि राजनीतिक दल विशेष त राप्रपा नेपालको ब्याकफोर्स या सहयोग देख्नुहुन्छ या भनौँ यसका पछाडि कुनै अदृश्य शक्ति, मैले भनिरहनु परेन तपाईँ बुझ्नुहुन्छ, त्यसको कहीँ कतै साथ सहयोग छ दुर्गा प्रसाईमा, जसले आजको राज्य सत्ताको जग हल्लाएको छ।
अब मेरो चाहिँ यसमा प्रष्ट धारणा छ, जन्मिँदै कोही पनि नेता हुँदैन।
यस।
यसै कारणले गर्दाखेरि विगत 17 वर्षमा राज संस्थावादी हुँ भन्ने पार्टीका व्यक्तित्वहरूले जे जे कुरा गर्नुभयो होला त्यसलाई नेपाली जनताले अनुमोदन गर्नु भएन।
मङ्सिर 4 गतेको निर्वाचन नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनबाट भर्खरै निर्वाचित भएर गएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बोल्दाखेरि नेताहरूलाई चोर भन्छन् भन्नुभयो।
हो,
अनि त्यहाँ केही मान्छेहरूले तालीसाली त पड्काए, तर केपी शर्मा ओलीजीले त्यतिखेर के भन्नुभयो भने, अब पुष्पकमल दाहालजीले त आफ्नो ठाउँमा प्रतिवाद जे गर्नुभयो, केपी शर्मा ओलीजीले त्यतिखेर के भन्नुभयो भने यो भर्खरका बाछाहरू अलिकति आदि इत्यादि कोनि के गर्छन् भने। झापामा केपी शर्मा ओलीकै आशीर्वादमा राजेन्द्रजी चुनाव लडेर जितेर आउनु भएको हो। अनि अहिले राजेन्द्रजी पनि राजसंस्थावादी, दुर्गा प्रसाई पनि राजसंस्थावादी भएपछि केपी ओली शर्माजी राजसंस्थावादीभन्दा बाहिर हो कि भित्र हो त्यो पनि हिसाब गर्नु पर्यो नि त।
तपाईँलाई के लाग्छ के हो?
यसै कारणले अघि अब तपाईँ
कमल थापालाई मकवानपुरमा उहाँले टिकट दिनुभयो, चुनाव जित्न खोज्नुभयो तर सक्नु भएन, अर्को राप्रपाका नेता जिते दीपक सिंह। तपाईँ भन्नुहुन्छ झापामा त्यो होइन गठबन्धन भएर पो दिएको हो त।
हो अब होइन, किनभनेदेखि त्यतिखेर त फेरि पनि सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएको सरकार थियो शेरबहादुर देउवाको, त्यो ठगबन्धनमा एमाले थिएन। त्यतिखेर केपी शर्मा ओलीजीले मलाई लाग्छ 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा त जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई संरक्षण प्रतिनिधित्व गर्ने लगभग 2/3 प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको ठिक छ भनेर खड्ग ओलीको बहस गर्ने त वकिल म पनि हो नि। तर तपाईँले झापामा पनि राजसंस्थावादीलाई निर्वाचनमा जिताउनु भयो, हेटौँडामा तपाईँले सूर्य चिन्ह नै प्रदान गर्नुभयो, अनि गोरुगाडा चढेर अमेरिका त पुगिँदैन भनेर भन्नुभयो, अनि तपाईँकै नाति र हजुरबा अहिले आइराखेका छन्, त्यो नातिले आन्दोलन गर्दैछ भने हजुरबालाई किन टाउको दुख्नु पर्यो भने
तपाईँले घुमाउरो तरिकाले डिप्लोमेट रूपमा आन्सर दिनुभयो। खैर अब लाग्छ यसो हेर्दाखेरि कहीँ कतै यो के हो के हो हेर्नुहोस् अब यो
हो। एकैछिन मलाई यो बिचमा नाम नलिउँ, धेरै साथीहरूले भन्नुभयो योगी आदित्यनाथजीको तर्फबाट पनि अथवा पारीबाट पनि मान्छेहरू आदि इत्यादि आउने छैन भनेर भन्नुभयो। अनि मैले दुर्गा प्रसाईजी लगायतका मान्छेहरूलाई अथवा मैले जसलाई भन्नु छ मैले उहाँहरूलाई भनेको, हामी हिन्दी राष्ट्र बनाउँदैछौँ कि हिन्दू राष्ट्र बनाउँदैछौँ? उनीहरूको बलमा हिन्दू राष्ट्रको कुरा गर्ने हो भनेदेखि उनीहरूले लगाइदिएको राष्ट्र तिम्रो हुँदैन नि। त्यसैले पृथ्वीनारायण शाहले भने जस्तो मेरा साना दुःखले आर्याको मुलुक होइन भने चाहिँ मुलुक थाम्नका लागि दुर्गा प्रसाईले दुःख गर्नु पर्यो नि त, विष्णु भट्टराईले गर्नु पर्यो नि त, तपाईँले गर्नु पर्यो, उसले गर्नु पर्यो। मुलुक रह्यो भने काङ्ग्रेस, एमाले, माओवादी जे जे होला नि,
त्यस्तो सङ्कटमा पुगेको छ र मुलुक, त्यस्तो अवस्था छ र मुलुकै नरहने त यत्रो 70 वर्षको त्याग तपस्या बलिदानी रगत पसिनाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, योभन्दा उत्कृष्ट व्यवस्थै हुँदैन।
होइन?
Democracy is the democracy by the people for the people of the people. हेर्नुहोस्
डेमोक्रेसी, डमिकल सर्ड, 17,000 मान्छेले के न्याय पायो? त्यो डेमोक्रेसी भयो कि डमिकन सर्ड भयो? त्यो निरोको तलवार जस्तो भयो। र फेरि अर्को कुरा, तपाईँको राज्य सत्ता चलाउन बचाउनका लागि कुनै विदेशी शक्तिको बल र मद्दतमा काम कार्यवाही गर्नुभयो भने तपाईँ उसको ताबेदारी गर्नुहुन्छ कि देशको ताबेदारी गर्नुहुन्छ? 12 बुँदे कहाँबाट आयो? यो त्यही ताबेदारीको यो फल हो अहिले भने। र अब त्यत्रो यत्रो यो गणतन्त्र यत्रो आदि इत्यादि गरेको खतरामा पर्यो र भन्नुहुन्छ, पर्यो।
हो, कसरी?
अहिले म त यो अराष्ट्रिय गान भन्न रुचाउँछु। एउटा राष्ट्रिय गान छ, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर यसो छातीमा हात राख्नुहुन्छ। म भन्छु होइन, कैयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। सयौँ थुङ्गा भनेको त एमालेका सयौँ थुङ्गा हो कि माओवादीको हो कि काङ्ग्रेसको हो कि? 4 वर्ण 36 जातको फुलबारी भन्थे नि। अनि सयौँ थुङ्गा भनेर अरू कैयौँ थुङ्गालाई बाहिर निकाले होइन तपाईँले अहिले? यो आन्दोलनमा दुर्गा प्रसाईले आन्दोलन गर्छ त्यसकारण हामी प्रतिवाद गर्छौँ भनेर भन्नका लागि। अनि लेख्नुभयो सार्वभौम भई फैलिएका मेची महाकाली, चाँदनी दोधारा के भयो? जयसिंह धामीलाई मारे ठिक छ है। त्यति मात्रै होइन, तपाईँले लिपुलेख, लिम्पिया धुरा र कालापानी देशको संविधानको अनुसूची 9 मा तपाईँले राख्नुभयो, अनुसूची 3 मा तपाईँले राख्नुभयो। अस्ति नरेन्द्र मोदीजी आएर कुटीर गुन्जीमा सेनासहित प्रार्थना गर्दा राम्ररी खतिवडा मान्य सदस्यजीले पार्लियामेन्टमा यो कुरामा आपत्ति गर्नुपर्ने छैन भनेर भनेको हो कि होइन? अनि चीन जाँदा पुष्पकमल दाहालजीले लिपुलेख, लिम्पियाधुरा र कालापानीको प्रश्न गर्नुभयो। त्यसै गरेर जेठ 17 गते दिल्ली जाँदाखेरि दिल्लीको संसदमा रहेको संसद भवनमा लुम्बिनीको नक्सा राख्दाखेरि प्रतिवाद गर्नुभयो कि मुर्रा भैँसी बोकेर आउनुभयो? योभन्दा देशको बाँकी छ केही?
राष्ट्रियता, राष्ट्र र सार्वभौमता या भनौँ यो देशको अखण्डतामाथि प्रहार भयो भनेर तपाईँले भनिरहनु भएको छ। अन्त्यमा तपाईँलाई के लाग्छ त अहिले जसरी सडकमा प्रदर्शनको तयारी या एक किसिमको आवाज उठिरहेको छ, तपाईँले भन्नु गणतन्त्रमाथि खतरा छ, गणतन्त्र फाल्ने हो, फाल्नु पनि पर्छ, राजा चाहिन्छ भनेर भनिरहनु भएको छ। अब त्यो त अब सम्भव होला नहोला, आन्दोलन भविष्य विगतमा पनि तपाईँहरूले पटक पटक यो झझल्को दिइरहनुहुन्छ, तर त्यो तागतले त यो जग हल्लेको छैन, देखिएन पनि।
जे होला।
यसपटक पनि यो 2-4 दिनको हल्ला खल्ला हो, राजावादी 2-4 दिन आउँछन्, हल्ला खल्ला गर्छन्, जान्छन्, सिद्धियो, त्यसपछि फेरि यो शान्त हुन्छ। के लाग्छ तपाईँलाई अब यसबाट? होइन, यो एउटा अब अन्तिम do and die, अन्तिम एउटा आन्दोलन जसले यो व्यवस्थालाई नै परिवर्तन गर्न सक्ने तागत छ तपाईँहरूमा?
Failure is the pillar of success. तपाईँ असफल हुनु भएन भने कहिले सफल हुनुहुन्छ?
त्यो पनि हो।
र फेरि अझै अर्को कुरा के हो भने विचारको अन्त्य कहिल्यै हुँदैन, विचारको प्रवर्धन चाहिँ भइरहन्छ, नयाँ नयाँ विचार चाहिँ स्पोन्टेनियस आइरहन्छ। त्यसैले भन्ने गरिन्छ संसारमा आन्दोलन र क्रान्ति किन हुन्छन् भने जब जनताको चेतनाको स्तर एकातिर हुन्छ, राज्य प्रणाली, ऐन कानुन, सेना प्रहरी अर्कोतिर हुन्छ भनेपछि अनि द्वन्द्व हुन्छ। अनि त्यसैले जहिले पनि विचारको जित हुन्छ, विधानको जित हुँदैन। विधान विचारले विधान बनाउँदैन, विधानले विचार बनाउँदैन, विचारले विधान बनाउँछ। त्यो विचार सधैँ गतिशील हुन्छ।
आन्दोलन लङ टर्म जान्छ लाग्छ या क्षणिक हुन्छ? मैले जान्न चाहेको विषय, किनभने जुन तपाईँहरू अहिले गर्दै हुनुहुन्छ यसले फेरि कसैले क्रेडिट लिइदिने हो कि यो मान्छे नेता भइदिने हो कि यसको आन्दोलन सफल नबनाउने हो कि होइन, यो मान्छे आज सफल भयो भने भोलि गणतन्त्रलाई नै खतरा पर्छ भने गणतन्त्रवादीहरू पनि फेल गर्न लागिरहेको अवस्थामा के राजावादीहरूको आन्दोलन उठ्न सक्छ भन्ने मेरो प्रश्न।
तर हो, अब पहिले चाहिँ अहिले मैले तपाईँलाई जे कुरा निवेदन गरेँ, देशको स्वाधीनता, सम्प्रभुता, अखण्डता, राष्ट्रिय एकता अथवा हाम्रो वेशभूषा जे जे छन् र हिन्दू राष्ट्रमा हक जहान ल्याएर होली वाइन खानेर खुवाउने जे प्रवृत्ति चलिराखेका छन्, त्यसले काङ्ग्रेस एमाले माओवादी होइन, नेपाली भएपछि मात्रै माओवादी हुने हो, काङ्ग्रेस हुने हो, एमाले हुने हो, राज संस्थावादी हुने हो। नेपालको स्वाधीनता, सम्प्रभुता र अखण्डताको प्रश्न यो राज्य प्रणाली आएपछि उठ्यो भने म तपाईँलाई एउटा कुरा भनौँ, समयको थाहा छैन मलाई। सन् 50 को नेपाल भारत मैत्री तथा शान्ति सन्धिको दफा 5 मा नेपालका राजा अथवा नेपाल सरकार भारतीयहरूलाई नेपालमा घर जग्गा जमिन किन्न, सम्पत्ति आर्जन गर्न, भोग गर्न नेपाली नागरिक सरह स्वतन्त्रता दिन्छ भनेर लेखाएको छ। सन् 50 को सन्धिको आर्टिकल 5 मा तपाईँलाई निवेदन गर्दैछु। अनि त्यो सन्धि सन् 50 को सन्धि अहिलेसम्म छँदैछ। राजा महेन्द्रले नेपाल नागरिकता ऐन 2020 ल्याए र के भने भने नेपाली नागरिकले मात्रै नेपालमा घर जग्गा जमिन आदि इत्यादि किन्न, खरिद बिक्री गर्न पाउँछ भने र भारतीयहरूले घर जग्गा जमिन किन्न पाएनन्। अहिले पनि हामीले धेरै हेरेका छौँ, अहिले पनि यो भिसा आदि इत्यादि नहुने, निर्बाध आवागमन गर्ने कारणले गर्दा पारीबाट आएका मारवाडीहरू अर्बौंको सम्पत्ति यहाँ कमाउने र त्यसको दर्ता चाहिँ एउटा नेपाली नागरिक उसको घरमा बसेको पालेलाई, त्यो जुत्ता पुस्नेलाई लगाउने, अर्बौं घोटाला हुँदा त्यो बिचरा जेलमा बस्ने र ऊ भागेर बाहिर जाने, यो हामीले हेरिरहेको छौँ। मैले यो कुरा तपाईँलाई किन यस कारणले निवेदन गर्दैछु नेपाली जनतालाई भने राजा महेन्द्रले भने जस्तो यदि त्यो नागरिकता ऐन नेपाली जनताले मात्रै नेपालमा घर जग्गा जमिन स्थायी बसोबास गर्न पाउँछ भन्ने ऐन नल्याएको भए आज सम्पूर्ण इन्डियनहरूले नेपालको घर जग्गा जमिन आर्जन गरे भए तपाईँ हामी डाक्टर, वकिल, मास्टर हुन्थ्यौँ कि हली गोठाला हुन्थ्यौँ? राष्ट्रियता थाम्नु पर्यो नि, बाँच्नु पर्यो नि।
त्यसकारण दुर्गा प्रसाईले उठाएको इस्यु जेन्युन हो त्यसो भए
दुर्गा प्रसाईजीका अरू इस्युज उहाँको वर्तमान अथवा कानुन अनुसार अब यी कसुरहरू कानुन बमोजिम अपराधको भागी जसले पनि हुनुपर्छ, होइन भनेदेखि त भीष्म पितामह सरसैयामा अर्जुनको बाण लागेर लड्नु भएको, यहाँबाट रगत चुहिराखेको थियो, चेलाहरूलाई अर्थी उपदेश दिइराख्या, अनि द्रौपदी कुनामा बसेर हाँस्नु भएछ।
होइन? ब्याङ्क, वित्तीय संस्था, मारवाडी, यो दुनियाँ।
त्यो देखेर भीष्म पितामहले भन्नुभएछ, द्रौपदी तिमीले मेरो कुरा खिसी देखेर हाँस्या हो भने। होइन प्रभु, म त्यसो गर्ने औकात राख्दिनँ। किन हाँस्यौ त? एक दुईवटा कुरा बुझिनँ प्रभु, त्यही जिज्ञासाका लागि। के बुझिनौ सोधा? मेरो लोग्ने युधिष्ठिर जुवा खेल्दैन थियो, दुर्योधनले आइज जुवा खेल्न भनेर बोलाउँदा हजुरले किन नरोक्या? ए द्रौपदी मैले रोक्नु पर्थ्यो, ल ठिकै छ हजुर। त खेल्दाखेरि शकुनी यत्रो फेटा बासेर बर्या छ, युधिष्ठिर र दुर्योधन त्यहाँ जुवा खेलेका छन्, जहिले युधिष्ठिरले कौडा हान्यो भने मारा भनेको छ, त्यो फाइटाले छेकिदिइहाल्छ, युधिष्ठिरले देख्नै पाउँदैन। त्यो पनि प्रभुले न्याय गर्नु परेन प्रभु, सधैँ मैले हारिरहने। अनि उहाँले लामो कुरा छ, छोट्याएँ मैले। त्यसैले उहाँले भन्नुभएछ अनि अन्त्यमा, द्रौपदी पापीको अन्न खाएपछि बुद्धि सज्जनको आउँदैन। अहिले दुर्योधनको अन्न खाएर जे बुद्धि आएको थियो, अर्जुनको बाण लागेर कुइनाबाट रगत फर्केपछि मलाई बुद्धि फर्क्यो।
हस्, thank you so much, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष चक्रव्यूहमा हामीसँग वरिष्ठ अधिवक्ता, राजावादी नेता विष्णु भट्टराई आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।